तपाईँहरूले ठुलो मान्छेले देख्दा हामी जस्तोलाई कहाँ देख्नुहुन्छ? सदा यो आजको शुभ दीपावलीले अझ मजबुत बलियो तथा आजलाई बिराएका बाटोहरूमा पनि फेरि एउटै बाटोमा हिँड्न लामबद्ध गराइदियो।
ल है, सबैजनालाई उज्यालो शुभकामना।
के भन्नुपर्ने मैले? Welcome to हाम्रो चितवनको सबैजनाले ह्याप्पी तिहार भन्न चाहन्छु गाइस है सबैजनालाई।
आज जहाँ जहाँ छरिएर रहेका भए पनि हामी एउटा स्तरका साथीहरू यहाँ भेला भएका छौँ। कमिसार, कमान्डर सबै सङ्घर्ष गरेका, लडेका मान्छेहरू फेरि भेला भएका छौँ। अब यसले हामीलाई चाहिँ पुरानो इतिहासलाई सम्झिने र नयाँ काममा अगाडि बढ्ने प्रेरणा दिएको छ।
धन्यवाद। हाम्रो
दीपावलीको अवसर पारेर हाम्रो प्रदीप श्रेष्ठजीले नेकपा माओवादीका पूर्व लडाकुहरू र पार्टीका लिडरहरू समेत एउटा राम्रो जमघट गराउनु भएको छ र हामीलाई चाहिँ आज एकअर्कामा भेटघाट हुने अवसर प्राप्त भएको छ। हामी चाहिँ त्यो खुसियालीमा होइन, हामी चाहिँ यहाँ जमघट भएका छौँ र हामी यस अवसरमा हामी सबैलाई यो दीपावलीको अवसरमा शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
2081 सालको दीपावली, छठ पर्व, नेपाल सम्बत 1144, न्युदय भिन्तुना, उँधौली उँभौली, लोसार लगायत सम्पूर्ण पर्वहरूको सन्दर्भमा हाम्रो सौगातजीले आयोजना गर्नुभएको यो सानो ग्यादरिङमा सबै साथीहरूलाई शुभकामना बधाई भन्न चाहन्छु।
हजुर। हजुर।
हस्, धन्यवाद।
तपाईँको नाम?
म विवश किराँती।
हजुर।
कमरेड सौगातको आयोजनामा आयोजित यो कार्यक्रम हामी पूर्व माओवादी सेनाका सबै योद्धाहरू उपस्थित छौँ। यहाँ जिम्मेवार साथीहरू पनि उपस्थित हुनुहुन्छ। यो सन्दर्भमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
म डिबी सी।
हजुर।
होइन, यो चाहिँ 2081 सालको शुभ दीपावलीको अवसरमा सबैलाई शुभकामना दिने अवसर चाहिँ हाम्रो सौगात कमरेडले जुराउनु भएको छ। त्यसको लागि सौगात कमरेडलाई पनि पुरै धन्यवाद र सबैलाई शुभकामना।
धन्यवाद। के अवस्था हेर्छौँ।
हेलो एभ्रिवान, टासी देले, म शेर्पा खुसी।
हजुर।
आज चाहिँ हाम्रो प्रदीप दाले यस्तो माहौल बनाउनु भएको छ यो तररा भन्ने ठाउँमा, बेकरीमा।
तररा बेकरी हाउस।
यसरी भेला हुन पाइएको छ। यसरी अब जमघट भएर यसरी खाना पनि खुवाउनु भएको छ उहाँले, यस्तो खतरा होइन।
वाउ, ल हेर्नुहोस् गाइस।
त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मुरी मुरी धन्यवाद। यस्तो जमघटहरू फेरि फेरि पनि गरिराख्नु होला भन्न चाहन्छु।
Thank you.
अनि तपाईँहरू सबैजनालाई उज्यालो उज्यालो शुभकामना।
दुई शब्द जवाब।
कुराहरू चाहिँ दाइहरूले भनिसक्नु भएको छ।
धन्यवाद। शेर्पाजी। ल यता हाम्रो नामसहित भन्नु होला।
मेरो नाम लोकेन्द्र टमदा, सुदूरपश्चिम दार्चुला होइन, पूर्वको चाहिँ अहिले चाहिँ मोरङ जिल्लामा चाहिँ कार्यरत छु ब्याटीमा होइन।
हजुर। हजुर। हजुर।
अनि हिजो मलाई सम्झ 2081 साल आज 15 गते जुन हाम्रो चाहिँ दिवस छ अनि तिहारको होइन, दिपक श्रेष्ठज्यूले चाहिँ धेरै धेरै बधाई।
हजुर।
यो आदान प्रदान कार्यक्रममा यस्तो चाहिँ भोजन राख्नुमा धेरै धन्यवाद छ। र विगतको के भन्दाखेरि चाहिँ नयाँ चाहिँ जुन एउटा आधार हाम्रो चाहिँ अहिले चाहिँ यो हामी खानापिना भोजन यसरी नेतृत्व भएर नौलो क्रान्ति आओस् भन्न मलाई चाहन्छु।
धन्यवाद। ओके।
सबैलाई धन्यवाद। मेरो नाम उपेन्द्र कुमार राई, घर बुढीगङ्गा मोरङ।
हजुर।
पूर्व माओवादी आबद्ध जनमुक्ति सेना र नेताहरूको यो जमघट हाम्रो प्रदीप श्रेष्ठ यो तररा बेकरी उद्योगले आयोजना गरेकोमा उहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यो शुभ दीपावली, छठ, नेपाल सम्बत, ईद लगायतका पर्वहरूको अवसरमा यो आयोजित भेटघाट तथा शुभकामना कार्यक्रममा को अवसरमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक शुभकामना दिन पनि चाहन्छु।
धन्यवाद।
हिन्दूहरूको महान चाड विजयदशमी, दीपावली प्लस आउँदै गरेको छठ पर्वको शुभकामना। सर्वत्र छरिएर रह्यौँ। हिजो जनयुद्धकालीन समयमा हाम्रो खालि ध्यान दृष्टि भनेको चाहिँ खालि राज्य सत्ता कब्जा गर्ने मात्रै थियो। अनि यो फ्यामिली परिवारको भेटघाट चाहिँ हुँदैन थियो। अहिले यो शान्ति प्रक्रिया चाहिँ साथीभाइहरू फ्यामिलीहरू चाहिँ भेटघाट गर्दै गर्नुपर्छ भन्ने ध्येयले कहिलेकाहीँ कहिलेकाहीँ जमघट गरिँदै आइरहेको छ। कहिले जनमुक्ति सेना दिवसको नाममा, कहिले जनयुद्ध दिवसको नाममा। यति मात्रै गर्दाखेरि अलिअलि केही केही आरोपहरू आउने गरे। त्यसो भएर यो दसैँको अवसर पारेर, तिहारहरूको अवसर पारेर पनि गरौँ न भनेर सोचिएको थियो। दसैँकोमा पनि गर्ने सोचिएको थियो, केही स्वास्थ्यको कारणले गर्दा सकिएन। र यसपालि पनि यो अलिकति भोलि गर्ने र आज गर्ने कुरामा यो तिहार जुरेकोले कसैले भोलि गर्नु भन्ने, कसैले आज गर्नु भन्ने, त्यही पनि आज गरेको छ। यो छोटो समयमा तपाईँको आज दिनभरिको कसैलाई 10-15 मिनट मात्रै बोलायो, कसैलाई आधी घन्टा एक घन्टा, मतलब छोटो समयमा जो बोलाउँदा आइदिनु भयो, यसलाई गर्व लागेको छ। हाम्रा पूर्व कमान्डरहरू, पूर्व कमिसारहरू आइदिनु भएको छ। र यसलाई पूर्वबाट के सन्देश जाओस् भने जनमुक्ति सेनाहरू
हाम्रो सौगातजीले आयोजना गर्नुभएको यो सानो ग्यादरिङमा सबै साथीहरूलाई शुभकामना बधाई भन्न चाहन्छु।
तपाईँको नाम सहित
जेल रहेका भए पनि हामी एउटा स्तरका साथीहरू यहाँ भेला भएका छौँ। कमिसार।
तथा यो आजको सुखद प्रहरीले अझ मजबुत बलियो तथा आज चाहिँ बिराएका बाटोहरूमा पनि फेरि एउटै बाटोमा हिँड्न लामबद्ध गराइदियो।
उसले खाना सन्तोषले पनि खाँदैन।
ल है, सबैजनालाई उज्यालो शुभकामना।
आज खाँदैन एउटा।